एमसीसी बारे गठबन्धन नै सहमति छैन, किन लेख्यो सरकारले अमेरिकालाई पत्र? प्रधान न्यायाधीशलाई संवैधानिक इजलासमा राख्न देउवाको लबिङ। सत्तारूढ गठबन्धनमा घाँडो बन्दै एमसीसी, मोदीको पुत्ला चलाएको घटनाप्रति गृहको आपत्ति। सरकारले गम्भीर गल्ती गर्दैछ, एमसीसीको लागि संसद प्रयोग हुन सक्छ, हेर्नुहोस् पुरा भिडियो सहित। नेकपा यसको स्थायी कमिटी केन्द्रीय सचिवालय गठन। त्रिचन्द्र कलेजको कन्त बिजोग पुनर्निर्माणको माग राख्दै विद्यार्थी सडकमा। एमसीसीको विरोधमा भदौ 23 गते 22 दलको प्रदर्शन घोषणा। भूकम्पबाट क्षतिग्रस्त 100 भन्दा बढी परियोजनाहरूको पुनर्निर्माणका लागि नेपाल र भारतबीच सम्झौता। नेपाललाई G2G मार्फत रासायनिक मल बिक्री गर्न भारत सहमत। भाग्यले अमेरिका लेख्यो तर कर्मले जेल, डिभी परेर अमेरिका जान खोज्ने 6 जना पक्राउ। गाँजासहित पक्राउ परेका युवाको प्रहरी हिरासतमा मृत्यु। नेपाल र भारतबीचको खेल हेर्न केपी ओली र गृहमन्त्री खाँड रङ्गशालामा। अब हेर्नुहोस् पुरा समाचार।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल।
सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्न योजनासहित संसद अधिवेशन आह्वान गरिएको भनिए पनि सत्तारूढ गठबन्धन दलकै कतिपय नेताहरूले सम्झौता पारित गर्न विषयमा आफूसँग छलफल नगरिएको बताएका छन्। अमेरिकाले नेपालको सडक र विद्युतीयकरणको परियोजनाका लागि प्रस्ताव गरेको झण्डै 60 अर्ब नेपाली रुपैयाँ बराबरको अनुदान सम्झौता संसदबाट पारित गर्ने तयारी सरकारले अघि बढाएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गतेबाट संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेसँगै एमसीसीको बहस फेरि सुरु भएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनका दलहरूबीच छलफल गरेर मात्रै एमसीसी अघि बढाउने बताएका छन्। गठबन्धनको बीचमा व्यापक छलफल भएर मात्रै एमसीसी अघि बढ्छ उनले बताएका छन्। अनुदानका लागि राखिएका कतिपय शर्तबारे विभिन्न दलका नेताले प्रश्न गरिरहेका बेला एमसीसीबारे थप प्रश्न गर्न अर्थ मन्त्रालयले अमेरिकी पक्षलाई पत्राचार गरेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका नेताहरूले अमेरिकाले नेपालमा उठेका प्रश्नबारे स्पष्ट गरेपछि एमसीसी पारित गर्ने वातावरण बन्ने बताउने गरेका छन्। काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत अमेरिकाले एमसीसीबारे नेपालमा व्यक्त आशंका निवारण गरेपछि संसदबाट पारित गर्ने तयारीमा प्रधानमन्त्री लागिरहेको बताएका छन्। एमसीसीका कतिपय प्रावधानमा व्यक्त भएका आशंका अमेरिकाले निवारण गर्ने र यसलाई संसदबाट पारित हुने वातावरण बनाउन प्रधानमन्त्री लागिरहनु भएकै छ महतले भने। माओवादीसँग छलफल नै भएको छैन, तर प्रमुख सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ आफूहरूसँग एमसीसी पारित गर्ने बारे कुनै छलफल नभएको बताउँछन्। एमसीसीबारे 5 दलको सर्वदलीय बैठकमा प्रस्ताव गरेर छलफल नै सुरु भएको अवस्था होइन। कसैको चाहना त हुन सक्ला, तर त्यो ढङ्गले छलफल गरेको अवस्था होइन उनले भने। सरकारले अमेरिकी पक्षलाई गरेको पत्राचार यथास्थितिमा एमसीसी पारित नहुने संकेत भएको गुरुङले दावी गर्छन्। सम्झौता संशोधन गर्न अमेरिका तयार नभए एमसीसी पारित नहुने उनले बताएका छन्। भदौ 11 गते संवैधानिक इजलासमा आफै विपक्षी रहेको मुद्दामा प्रधान न्यायाधीश बस्ने कि नबस्ने भन्ने विषयमा अधिवक्ता ओमप्रकाश अर्याल तथा वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी र शम्भु थापाको बहस सुनिसकेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलासबारे निकास दिन आग्रह गरे। उनले अधिवक्ताहरूलाई नै कसरी निकास दिन सकिन्छ भन्दै प्रश्न गरे। बहस सकिएपछि अन्य न्यायाधीशसँग छलफल गर्दै प्रधान न्यायाधीश जबराले भने, पेशी तोक्ने र फैसला हुने दिन म बिदामा बसेर सहयोग गर्छु। प्रधान न्यायाधीशले त्यसो भने लगतै आफै विपक्षी भएको र स्वार्थ बाँचिएको मुद्दाको पेशीको दिन र फैसला हुने दिन आफू नबस्ने भनेपछि संवैधानिक इजलासको गठबन्धन सम्बन्धी विवाद निरूपण भयो।
विभिन्न वैचारिक धाराका दलहरू मिलेर बनेको सरकारका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी घाँडो बन्ने संकेत देखिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्न एकमत भएका दलहरू अहिले एमसीसीका बारेमा भने त्यसरी एकमत हुन सकिरहेका छैनन्। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसीलाई अघि बढाउन चाहेको देखिन्छ भने सत्ता साझेदार अन्य दलहरू एमसीसीका केही प्रावधान परिमार्जन गर्नुपर्ने पक्षमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसीलाई सरकारले के गर्छ भनेर प्रश्न गर्न थालिरहेको छ। यद्यपि एमाले भित्रै भीम रावल लगायतका नेताहरू एमसीसी पारित गर्न नहुने पक्षमा रहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी र केन्द्रीय सचिवालय गठन गरेको छ। आइतबार बसेको पार्टीको बैठकले स्थायी कमिटी र सचिवालय गठन गरेको हो। पार्टीका सबै कमिटीमा पदाधिकारी चयन नहुँदासम्मका लागि काम गर्नका लागि अध्यक्ष माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द नेउपाने, डाक्टर बेदुराम भूषाल र प्रमेश हमाल सदस्य रहने गरी स्थायी कमिटी गठन गरिएको कार्यालय सचिव डाक्टर गंगालाल तुलाधारले बताएका छन्। पार्टीको दैनिक कार्य सम्पादन गर्नको लागि डाक्टर बेदुराम भूषालको संयोजकत्वमा परमेश हमाल, राजेन्द्र पाण्डे, डाक्टर गंगालाल तुलाधार, डाक्टर विजय पौडेल, जयन्ती राई र जीवनराम श्रेष्ठ रहने गरी केन्द्रीय सचिवालय गठन गरिएको पनि कार्यालय सचिव डाक्टर तुलाधारले जानकारी दिए। सदनबाट एमसीसी सम्झौता अनुमोदनको तयारी भइरहेको भन्दै विप्लव नेतृत्वको पार्टी सहितको 22 दलीय गठनले राजधानीमा प्रदर्शन गर्ने भएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी 22 दलीय संगठनले भदौ 23 गते मध्याह्न माइतीघर मण्डलामा एमसीसी खारेजी आन्दोलनको ब्यानरमा संयुक्त विरोध प्रदर्शन गर्ने घोषणा गरेको हो। प्रदर्शन मण्डलालाई र्याली जुलुस सहित नयाँ बानेश्वरमा पुगी विरोध सभामा परिणत हुनेछ। साथै उक्त संयुक्त विरोध सभामा उपस्थितिको निम्ति अपील समेत गरिएको छ। देशका सबै जिल्लाहरूमा सम्बन्धित दलहरूले व्यापक जनसहभागितामा एमसीसी खारेजीको निम्ति कार्यक्रम गरिने निर्णय समेत गरिएको छ। विभिन्न जिल्लाहरूमा फैलिएका 14वटा सांस्कृतिक सम्पदाको पुनर्निर्माण र 103 स्वास्थ्य क्षेत्रका परियोजनाहरूका लागि भारत र नेपालले एक सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। भारतीय दूतावासले शुक्रबार जारी गरेको एक विज्ञप्ति अनुसार यी परियोजनाहरू भूकम्पपछिको पुनर्निर्माण प्याकेज अन्तर्गत कार्यान्वयन गरिनेछ। भारत सरकारले 25 करोड अमेरिकी डलर बराबरको योजना घोषणा गरेको छ, जसमध्ये 5 करोड अमेरिकी डलर शिक्षा, सांस्कृतिक सम्पदा र स्वास्थ्य क्षेत्रको लागि छुट्याइएको छ भने 10 करोड अमेरिकी डलर आवास क्षेत्रको लागि छुट्याइएको छ। भारत सरकारको अनुदान सहयोगमा कुल 72वटा शिक्षा क्षेत्र परियोजनाहरू, 7वटा जिल्लाहरूमा 28 सांस्कृतिक सम्पदा क्षेत्र परियोजनाहरू, 10वटा जिल्लाहरूमा 147वटा स्वास्थ्य सुविधाहरू र गोर्खा र नुवाकोटमा 50,000 घरहरूको निर्माण कार्य भइरहेको छ। गाँजासहित पक्राउ परेका विराटनगर 11 का भीम कामतको प्रहरी हिरासतमा मृत्यु भएको छ। महानगरपालिकाको 36 वर्षीय कामतलाई शुक्रबार 3 किलो 480 ग्राम गाँजासहित मोरङ प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका कामतको आइतबार दिउँसो थुनुवा अवस्थामा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख परीक्षक जनार्दन जीसीका अनुसार लागु औषध ऐन अन्तर्गतको मुद्दा चलाउन आइतबार म्याद थप गर्न अदालत लैजाने तयारीका क्रममा कामतको हिरासत कक्ष बाहिर रिगाटा लागेर लडेका थिए। एकाएक बेहोस भएका कामतलाई तत्काल कोशी अस्पताल पुर्याइएको प्रहरी प्रमुख जीसीले जानकारी दिए। कामतको कोशी अस्पतालमा उपचारका क्रममा 2:15 बजे मृत्यु भएको उनले बताए। बेहोस भएर लड्दा कामतको मुखबाट फिज आएको बताइएको छ। सोही अवस्थामा उनलाई अस्पताल पुर्याइएको थियो। प्रहरीका अनुसार कामत लागु औषधका कारोबार र दुर्व्यसनी समेत थिए। पहिलो खेलमा बराबरी खेलेका नेपाल र भारतबीच दोस्रो मैत्रीपूर्ण खेल अहिले भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अहिले भइरहेको खेल निकै प्रतिस्पर्धात्मक देखिएको छ। त्यसैबीच नेपाल र भारतबीच भइरहेको खेल हेर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रङ्गशाला पुगेका छन्। उनी गृहमन्त्री बालकृष्ण खाँडसँगै खेल हेर्न रङ्गशाला पुगेका हुन्। खेल हेर्न पुगेका ओली र खाँडलाई रङ्गशालामा राखेप।